बदला खुन लिन पनि सक्छौँ र जनताको खुनमा होली खेल्ने हतियारा सरकारलाई हामी छोड्दैनौँ। हामी सडकमा छौँ, भोक तिर्खा प्यास हामी युवा जे पनि सहन सक्छौँ। अब कोही पनि युवा चुप बस्दैन, हामी मौन हुँदैनौँ। अब हामी बोल्छौँ, हामी आँधी हो। जेनजी भनेको आँधी हो, परिवर्तन ल्याएरै छाड्छ। एकै दिनमा 17 जना युवा मर्नु भनेको कुत्ता मराइ भयो, युवालाई मार्नु भयो। जुन सरकारहरूले युवालाई मारिरहेछ, युवा भनेको त शक्ति हो नि, हो मेरुदण्ड हो। मेरुदण्ड शरीरमा भएन भने के हुन्छ? देशको लागि मेरुदण्ड हो नि त युवा। युवा एकै दिनमा यति युवा मार्नु भनेको के थाहा नि, भोलि त्यही युवा प्रधानमन्त्री हुन सक्छन्, गृहमन्त्री हुन सक्छन् भनेर मारेको हो नि त। त्यही भएर हामी चुप बस्दैनौँ।
हाम्रो आन्दोलनको एजेन्डा भनेको भ्रष्टाचार कम गर्ने, यो तीनटा टाउको केपी, शेरबहादुर र प्रचण्डलाई विस्थापन गरेर नयाँ अनुहार ल्याउने भने हामीलाई रोकेर देखाऊ, मारेर देखाऊ, अनि तिमीले जितेछौ भने हो रहेछ भनौला, नत्र भने हेरौला सरकार कहाँ पुग्छ, चोरहरू कहाँ पुग्छन्। यति चाहिँ म भन्न चाहेँ।
तपाईँहरूमा चाहिँ आवेग एकदम धेरै छ, विवेक छैन। तपाईँहरूको टिममा चाहिँ घुसपेट पनि हुन सक्ला, त्यो घुसपेट चाहिँ कसरी रोक्नुहुन्छ भन्ने पनि छ।
होइन सर, मलाई माफ गर्नुहोला सर, मलाई माफ गर्नुहोला, मलाई माफ गर्नुहोला।
चिन्ता चाहिँ व्यक्त गरिरहेका छन् धेरैले।
विवेक भनेको हामीमा एकदम विवेक छ, माफ गर्नुहोस् है, मलाई विवेक भन्ने शब्द जुन तपाईँले प्रयोग गर्नुभयो, हामी एकदम विवेक पनि छौँ, धैर्यता पनि छौँ। हामीमा युवामा हुनुपर्ने उन्माद छैन। हामी संयमित हुन जानेका छौँ, हामी विधिको शासन फलो गर्न जानेका छौँ, हामी पर्ख र हेर भन्न पनि जानेका थियौँ। नत्र भने उहिले नेताहरू त कहाँ पुगिसक्यो नि, कहिलेदेखि खाएको हो यिनीहरूले। तर हामीले एउटा सर्टेन टाइम, एउटा धैर्यताको बाँध फुट्ने समयसम्म चाहिँ हामी बसेको। त्यसकारण हामीमा स्वविवेक छ, हामीमा सामाजिक चेत छ, हामीमा कानुनको ज्ञान पनि छ, उनीहरूभन्दा धेरै
तपाईँसँग उत्तेजना मात्रै होइन, चेतना पनि छ। त्यसो भए
चेतना चाहिँ अझै धेरै हो। उहाँले चाहिँ मान्छेलाई मार्नु भएको छ, त्यसको बदला मृत्युको बदला मृत्यु, सम्मानको बदला सम्मान, सम्मान तपाईँको नमस्कारको बदला नमस्कार। त्यसकारण संसारमा गल्ती गर्ने मान्छेले कहिले पनि छुटकारा पाउनु हुँदैन। राजीनामाले चाहिँ कुनै व्यक्तिलाई यो यसमा अब रातो कलरमा सेतोमा रातो लागिसक्यो, यसलाई मैले टकटकाएर जान्छ। राजीनामा भनेको कलरलाई टकटकाउने काम हो। कुनै व्यक्तिले कसैलाई मार्नु त्यति सजिलो छैन। नेपालमा अन्तरिम सरकारद्वारा सरकार गठन भएर फाँसीको व्यवस्था मिलाएर भए पनि यिनीहरूलाई झुन्ड्याउँछौँ, हेर्दै जानु होला, हामी त्यो झुन्ड्याउँछौँ यिनीहरूलाई, द हेगमा लान्छौँ, हामी अन्तर्राष्ट्रिय कानुनमा लगेर उभ्याउँछौँ। तपाईँले चाहेर आफ्नो बच्चाहरू जन्माउनु भएको होइन, चाहेर मार्नु सक्नुहुन्न। हामी चाहेर जन्मेको होइन, चाहेर हामीले आफ्नो प्राणलाई त्याग्न सक्दैनौँ। त्यो भनेको हामीभन्दा पनि कोही होला, हामी भगवानमा विश्वास गर्छौँ, आस्था राख्छौँ। त्यो भनेर उहाँलाई अन्तिम कुनै तपाईँलाई म एउटा कुरा सम्झना दिउँ, विभिन्न विकसित देशहरूमा जहाँ फाँसीको सजाय छ, फाँसीको सजाय गरिसके पछाडि त्यहाँको सुप्रिम कोर्ट अथवा हाई कोर्टको जजहरूले पेनको निपलाई भाँच्ने चलन छ, किनकि त्यसले एउटा व्यक्तिको तपाईँको ज्यानलाई पूर्ण रूपले पुनर्विराम लगाएको कारण त्यो चाहिँ अब कलम काम लाग्दैन भनेर उसले त्यो निप भाँच्ने चलन छ त्यहाँनिर। दलको त अब कुनै रासोपा होस् कि माओवादी होस् कि दलको चाहिँ कुनै पनि अब औचित्य छैन, दलको औचित्य छैन, हामी मान्दैनौँ। त्यसकारण प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्थाको लागि मेन एजेन्डा युवाहरूले उठाएको छ, जेनजीले उठाएको छ, त्यसलाई परिपूर्ति गर्नको लागि फर्स्ट स्टेप हामीले चाल्दैछौँ। केपी ओलीलाई नै मात्रै पक्रिने आधारहरू भएको अवस्था छ। प्रमाण
तपाईँहरूको अहिलेको माग चाहिँ नि सर, केपी ओली र प्रचण्ड शेरबहादुर देउवालाई जेल हालेपछि चाहिँ देश बन्ने हो।
हजुर, हाम्रो कुनै व्यक्तिवादी र म भन्दिनँ, मेरो चाहिँ
तपाईँले के जेल हाल्नु पर्यो प्रमाणित गरेर चुनाव गराउनलाई त उनीहरूको विश्वास लिनु पर्यो होला नि त।
हो मैले जेल हाल्ने चाहिँ मसँग अधिकार छ।
तपाईँ चुनाव पनि गराउन नसक्ने हुनुभयो क्या अब के हो तपाईँहरू खास?
हजुर हजुर, यस्तो हो। अब तपाईँले यो क्वेसन गरिदिनु सर्वप्रथम त तपाईँलाई धन्यवाद छ।
पुरानो पार्टीलाई तपाईँले विश्वास पनि लिनु चुनाव पनि नहुने अवस्था चाहिँ छ है।
उहाँ नेतृत्वमा हुँदाहुँदै गर्दाखेरि चाहिँ 21 जनाको हत्या भयो। पहिलो दिनै जुन सेप्टेम्बर 8 मा 21 जना विद्यार्थी जुन एउटा कलम बोकेर चाहिँ आफ्नो माग शान्तिपूर्ण तरिकाले माग गर्न गएको विद्यार्थीहरूलाई चाहिँ जुन दमन गरेर गोली चलाउने अधिकारीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर छानबिन आयोग गठन भएको छ। उहाँहरूले त्यो आयोगलाई मान्दिनँ यहाँ त्यहाँ भन्नु कतिको जायज हुन्छ? उहाँ हिजो उहाँहरू सरकारमा हुँदाखेरि त्यस्तो अब गलत कार्य गर्नेहरूलाई उहाँहरूको चाहिँ कुनै भावना कुराहरू नै उहाँहरूबाट चाहिँ नलिकन चाहिँ त्यत्तिकै त उहाँहरूले पनि त छानबिन गर्नु भएन होला। त्यो भएर अहिलेको अब यो पुरानो दलहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो छानबिन समितिलाई पनि चाहिँ जनताको भ्रमलाई चिर्नको लागि नै पनि तपाईँहरूले यो छानबिन आयोगलाई चाहिँ क्लिन भएको देखाउनु पर्ने हुन्छ। एउटा लिडरसिप गरेको व्यक्तिले चाहिँ त्यतिको क्षमता राख्दैन भने कि पार्टी नै भित्र गर्दाखेरि पनि उहाँहरूले पार्टीको कुरामा चाहिँ
तपाईँहरूले कुलमान घिसिङको राजीनामा मागेको हो कि होइन?
होइन, हामीले छैन, हामीले
त्यो कसले
जेनजी को हामीले चिन्नु सक्नु?
हामी सार्वजनिक अब व्यक्ति नै भइसकेको अवस्था छ भनेपछि यसको प्रश्न
हरूको जवाफ हामीमाथि आउनु स्वाभाविक छ, यसलाई हामीले दिन्छौँ हाम्रो तरिकाले। अब त्यो इफेक्टिभ होला नहोला भन्ने कुरा अब हाम्रो इमेच्योरिटी हुन्छ अथवा हामी भर्खर नयाँ छौँ भनेर, त्यो कारणले हामीले प्रश्नको जवाफ दिन्छौँ। तर उहाँले सोध्नुभएको प्रश्नको बारेमा चाहिँ मैले के जवाफ दिन्छु भने अहिलेको खण्डमा केपी ओलीलाई नै मात्रै पक्रिने आधारहरू यथेष्ट नभएको अवस्था छ। प्रमाण चाहिँ त्यसमा यथेष्ट नभएको कारणले कसैले उजुरी दिइसकिसके पछाडि मात्रै चाहिँ त्यो पक्राउ हुने कारणले चाहिँ अहिले उजुरी दिने मान्छेहरू नै डराइरहेको अवस्था छ।
अस्ति दिनदेखि मागेको थिएन, उहाँले नै गर भनेको।
हो, जाँचबुझ आयोगले पनि छानबिन गरिराखेको छ। अहिले नै पक्रिहाल्नु भन्ने कुरा चाहिँ 24 घन्टामा छुटेर आएपछि हाम्रो त्यो माग कहाँ पुग्छ भन्ने कुरा हो। त्यसकारण सुरुमा कसैले उजुरी दियोस्, उजुरी दिने वातावरण मिलाउँ, त्यो उजुरी भिक्टिम हुनुहुन्छ उहाँहरूले दिनुहोला। त्यस पछाडि उहाँहरूको इन्भेस्टिगेसन अहिले तपाईँको आयोग छ, त्यो आयोगले अब के दिन्छन् प्रतिवेदन त्यो अनुसार चाहिँ कारवाही हुन्छ। का दण्डहीनता छैन राज्यमा, अहिले जेनजी सरकारमा हुन्न। त्यसकारण केही समय यहाँहरूलाई होल्ड गरेर वेट एन्ड सी, पर्ख हेर हेर एकदम हुन्छ ढुक्क।
फागुन 21 गते चुनाव हुन्छ।
मैले भने फागुन 21 गते चुनाव हुन्छ, सरकारले गराउँछ, हाम्रो सरकार हो।
केपी ओलीले प्रचण्डले मानेन भने हुन्छ?
उहाँहरूलाई जनताले पनिस गर्छन् नि, ठुल्ठुलो दलहरू त अब उहाँहरूले चाहिँ भन्दा जेसुकै पनि कलाई ग, गलाई चाहिँ क भन्दा हुने भने अहिलेको सिनारीोमा हेर्दा उहाँहरूले स्थायित्व चाहनुहुन्छ कि हुन्न भन्ने प्रश्न। त्यसकारण स्थायित्व चाहनुहुन्छ भने ओपनली चुनावमा आउनुहुन्छ, वातावरण बनाउँछौँ, सेना लगाएर भए पनि हामी सुरक्षाको व्यवस्थापन गर्छौँ नि यो त, तर चुनाव हुनु छ।